हेलो साथीहरू, सलाम, नमस्ते, गुड मर्निङ। एउटा दुबईको डिमान्ड छ आएको होइन। यो दुबईको डिमान्ड चाहिँ सेक्युरिटी फोर्सको रहेछ। अनि तपाईँहरू चाहिँ मेरो भिडियोलाई अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु। फेसबुकमा चाहिँ अब म भिडियो हाल्दैछु, त्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, सबैले जानोस्, सबैले हेर्न पाओस् आफ्नो एक्सपिरियन्स भएको काम। अनि दुबईको चाहिँ बोडीगार्डको माग छ, 15 जना पुरुषको बोडीगार्डको माग रहेछ। र त्यसमा चाहिँ कामदारको पद चाहिँ बोडीगार्डको छ होइन, 15 जना पुरुषको। उहाँको सेलेरी चाहिँ 3700 दिरहम रहेछ दुबईको 3700 दिरहम रहेछ। लमसम नेपालको चाहिँ 1,21,000को हाराहारीमा सेलेरी छ उसको, 8 घन्टा बराबरको सेलेरी। अनि यसमा चाहिँ नेपाल आर्मीको एक्सपिरियन्स हुनु पर्यो, नेपाल पुलिसको एक्सपिरियन्स हुनु पर्यो होइन, नेपाल के अरे सेनाको एक्सपिरियन्स हुनु पर्यो, काम गरेको भए त्यसलाई विशेष आवश्यकता दिनेछ। त्यसमा एक्स आर्मी पुलिस भयो भने राम्रो छ, यो एकदम सेलेक्ट हुन्छ, यसमा इन्टरभ्यूमा पनि सेलेक्ट हुन्छ अनि सेलेरी पनि राम्रो छ। अनि एउटा हाम्रो साथी दुईजना थियो, अनि कम्तीमा 1,20,000को हाराहारीको सेलेरी चाहिएको छ मलाई, म एक्स आर्मी हो भनेर उहाँले भन्नुभएको थियो। अनि उसको लागि चाहिँ एकदम पर्फेक्ट डिमान्ड रहेछ यो होइन। दुबईको छ, 1,21,000को सेलेरी छ यसमा। अनि एक्स आर्मी पुलिस चाहिएको रहेछ होइन। अनि त्यसमा चाहिँ हाइट भनेको चाहिँ हाइट 5 फिट 7 इन्च हुनु पर्यो कम्तीमा है। अनि यसको इन्टरभ्यू चाहिँ 11 गते फागुन अनि 23 तारिक फरवरीमा छ होइन। मेन पावर चाहिँ डिडी ह्युमन रिसोर्स private limited, DD human resource private limited, Shambhu Marg, Kathmandu. उहाँको मोबाइल नम्बर म स्क्रिनमा हालिदिन्छु होइन, अनि युट्युबमा चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। अनि तपाईँहरू चाहिँ मेरो फेसबुकलाई, यो भिडियोलाई, जुन भिडियो पनि म हाल्छु त्यो भिडियोलाई तपाईँहरू सेयर गर्नु होइन, सेयर गर्नु। अनि आफूले मन परेको काम चाहिन्छ भने मलाई चाहिँ कमेन्टमा भनिराख्नु होला। त्यस्तो डिमान्डहरू भएमा म खबर गर्छु होइन, भिडियो डाल्छु म बनाएर। अनि फेरि धेरै साथीहरू सोधिराखेको छन् कि इलेक्ट्रोनिकको चाहिएको छ अनि मेकानिकलको चाहिएको छ। अनि त्यस्तो डिमान्ड चाहिँ साथीहरू अहिले कुनै मेन पावरमा आएकै छैन नेपालमा। इलेक्ट्रोनिकको चाहिँ धेरैभन्दा धेरै काम चाहिँ मलेसियामा हुन्छ। मलेसिया चाहिँ खुलिसकेको छ भनेको चाहिँ अहिले फ्लाइट त नेपालदेखि भएको छ त्यो म सुनेको छैन। डिमान्डहरू चाहिँ अपडेट भइराखेको छ, अब मलेसियाको डिमान्डहरू अब आइराखेको छ नेपालमा। तर मलेसियाको लागि एउटा पनि भिडियो बनाएको छैन। यदि तपाईँहरूलाई मलेसियाको लागि बनाउने हो भने त सेक्युरिटी गार्डको छ आएको होइन, अन्य कम्पनीहरूको छ, डिफिकल्ट कम्पनीहरूको डिमान्ड आएको छ अनि चाहिएको छ भने म अपलोड गर्छु। तर म अब कन्फर्म छैन कि मलेसिया खुलिसक्यो भनेर कसरी थाहा हुने। हाम्रो नेपालदेखि कामदार त्यहाँ जान लाग्छ होइन, त्यहाँ पुगिरहेको हुन्छ, बल्ल थाहा हुन्छ कि मलेसिया खुला भइसकेको छ। अहिले डिमान्डहरू अपडेट भइरहेको छ, यस्तो कतिचोटि भइसकेको छ। डिमान्ड आएर नेपालमा इन्टरभ्यू भएर अनि भिजा पनि आइसकेर मान्छे नगएको रहेछ। त्यसमा म पनि छु एउटा निप्पन कम्पनीको भिजा आएको थियो तर जान पाइएन मेरो, त्यही भएर म मलेसियाको भिडियो नबनाएको साथीहरू। अनि यो चाहिँ कम्पनीको नाम भयो, दुबईको जुन कम्पनी छ त्यो कम्पनीका नाम force security service LLC Dubai, force security service LLC Dubai कम्पनीको नाम छ यो। यो डिमान्डको लोट नम्बर चाहिँ 230097। यो डिमान्ड तपाईँ नेपाल सरकारको जुन वेबसाइट छ वैदेशिक रोजगार विभागमा गएर तपाईँ चेक गरिहाल्नु। मेन पावरको सबै डिटेल दिइराखेको छु। स्यालेरी त 3700 दुबई दिरहम्स रहेछ, 8 घन्टा बराबर। बोडीगार्ड चाहिएको छ, एक्स आर्मी पुलिस जे भन्नुहुन्छ, एपिएफ भन्नुहुन्छ। अनि इन्टरभ्यू त्यसको तगडै हुन्छ, स्यालेरी बढिदियो भने। अनि तपाईँहरू मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु। म युट्युब च्यानलको लिङ्क पनि हालिदिन्छु त्यसमा। अनि मेरो भिडियोलाई तपाईँहरू सेयर गर्दै गर्नु होला, जति सक्दो सेयर गर्दै गर्नु होला है। ओके, जय नेपाल।